तेस्रो भयो आयो।
गरिदिनु हुन हार्दिक अनुरोध। स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु।
फर्स्ट भएकोमा उहाँ बहिनीहरूलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु।
ताली बजाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
बास्केटबल खेल्नुहुन्छ, भलिबल खेल्नुहुन्छ, पौडी खेल्नुहुन्छ तपाईँहरूले। त्यसले गर्दाखेरि हामीले नसकेको काम पनि तपाईँले गरिरहनु भएको देख्दाखेरि
धन्यवाद। धेरै धेरै बधाई छ सम्पूर्णलाई। धेरै धेरै धन्यवाद।
होइन यतापट्टि
होइन, मिलाएर लिनुहुन्छ।
नियम माथि चाहिँ पहिला
सबैले यता हेर्नु त।
हाम्रो यस गोकर्णेश्वर वडा नम्बर 9का
यो बाइक आउनु अगाडि आउनु त। जाउँ।
सत्यभामा। प्रमुख अतिथिबाट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
फोकस चाहिँ खुली फर्स्ट भइसकेछ।
रमेश विष्णु रामकाजी।
तेस्रो भयो आयो।
ल विष्णु, ल बधाई छ, ल बधाई छ, ल बधाई छ, ल बधाई छ, ल बधाई छ।
बिहान म बिहान 10 लाग्यो लडेछु त यार।
खोइ त खुमे खोइ।
खुमे खोइ त।
त्यसलाई पाउने यस्तो गाली त्यतातिर तिम्रो त उतै फर्केर चर्चतिर। अब उसले हामीलाई त सक्दैन कहाँ खुमेले हामीलाई।
यस्तो गरेर उगारिदिएको झन्।
आज मिति 2077 चैत महिनाको 31 गते मङ्गलबार यस भगवती युवा क्लबको 15 वार्षिक उपलक्ष्यमा आज यस व्हिलचेयर दौड प्रतियोगिताको समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, यसै कार्यक्रम संयोजकका समितिका सदस्यहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका अस्मिता श्रेष्ठ कारञ्जितको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन तर्काउँछु। स्वीकार्नुहोस्, नमस्कार। आज यस कार्यक्रममा हाम्रो समयले ढिला भएको भएर म कार्यक्रम छोटो गर्दैछु। हाम्रो क्लबको दुवैतर्फ ब्याडमिन्टन पनि भइरहेको र अहिले यता व्हिलचेयर पनि भएको भएर हामीले मास्क पनि त्यति खासै गर्न सकेनौँ, त्यसको लागि क्षमा माग्दै म कार्यक्रमलाई समय धेरै नलिकन म छोटो बनाउन गइरहेको छु। कार्यक्रम अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमका सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै भगवती युवा क्लबका अध्यक्ष श्री सञ्जय विकज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज्ञा अनुसार म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। कार्यक्रम अगाडि बढाउने क्रममा म आसन ग्रहण गर्न गइरहेको छु। आसन ग्रहणको क्रममा आफ्नो व्यस्त समय बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरिकन आज यस कार्यक्रममा उपस्थित भइदिनु भएका यस गोकर्णेश्वर नगरपालिका उपप्रमुख तथा हाम्रा दिदीबहिनीहरूको मनमा छाउन सक्नुभएका दिदी श्री मेयर श्री शान्ति नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गोकर्णेश्वर नगरपालिका न्याय समिति सदस्य तथा गोकर्णेश्वर वडा नम्बर 9 का सदस्य श्री सत्यभामा श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गोकर्णेश्वर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 वडा सदस्य तथा समाजसेवी श्री जयराम महतज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 वडा सदस्य श्री बालकृष्ण श्रेष्ठज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गोकर्ण प्रहरी प्रमुख गोकर्ण प्रभाग इन्चार्ज श्री ज्ञानबहादुर पटेलज्यूलाई आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती युवा समाजका अध्यक्ष श्री विजय खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मेरुदण्डीय पक्षघात समूहका महासचिव श्री केशव थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पछाडि बस्नुभएछ, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आज हामीलाई यस कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग गरिदिनु भएकोमा बागमती युवा समाजका सम्पूर्ण सदस्यहरूलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरी आसन ग्रहणलाई यही थाती राख्दै कार्यक्रम अगाडि बढाउने क्रममा ब्याज र खाता लगाइदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि, सभाध्यक्ष, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिलाई खाता र ब्याज लगाइदिनु हुन हाम्रो यस भगवती युवा क्लबका सदस्य श्री सुनिता विकज्यूलाई म अनुरोध गर्दछु। खाता लगाउन सहयोग गरिदिन हुन सन्दीप विक। भगवती युवा क्लबको कोषाध्यक्षको हैसियतले म आफै स्वागत मन्तव्य राख्न गइरहेको छु। आजको यस कार्यक्रममा आफ्नो समय व्यस्त समय बावजुद यहाँ उपस्थित हुनु भइदिनु भएको सम्पूर्ण महानुभावहरूमा म स्वागत भन्न चाहन्छु र आजको समय व्यस्त बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथि श्री शान्ति नेपालज्यूलाई मेरो व्यक्तिगत तथा मेरो भगवती युवा क्लबबाट उहाँलाई धन्यवाद दिनुको साथसाथै स्वागत भन्न चाहन्छु र विशेष अतिथि श्री सत्यभामा श्रेष्ठज्यूलाई पनि मेरो व्यक्तिगत तथा भगवती युवा क्लबको तर्फबाट स्वागत भन्दै यहाँ सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु। धन्यवाद। विशेष अतिथि गोकर्णेश्वर नगरपालिका न्याय समिति सदस्य तथा गोकर्णेश्वर वडा नम्बर 9 का सदस्य श्री सत्यभामाज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमका उद्घाटन प्रमुख पनि हुनुहुन्छ है उहाँ, मैले भन्नमा गडबडी भयो।
क्षमा माग्दै उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यस कार्यक्रमको सभा अध्यक्ष सञ्जय भाइ, प्रमुख अतिथि हाम्रा आदरणीय दिदी उपमेयर, हाम्रा सम्पूर्ण नगरवासीको ढुकढुकी उपमेयर शान्ति नेपालज्यू, त्यस्तै गरी यस सुरक्षाकर्मीहरूज्यू र हाम्रा यस संस्थाका संयोजक केशव थापाज्यू र सम्पूर्ण उपस्थिति हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भाइहरूलाई मेरो न्यानो नमस्कार, जय नेपाल टक्र्याउन चाहन्छु। आज यस कार्यक्रममा हाम्रा भाइ बहिनीहरूलाई एकदमै यस्तो शुभ बिहानीमै एकदमै खुसी साथ उत्साह साथ यहाँ सहभागी हुनुभएकोमा हाम्रा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर एकदमै भाइ बहिनीहरूको जिज्ञासा र आज्ञा देखेको हुँदा हामीलाई धेरै खुसी लागेका छौँ। भाइ बहिनीहरूले आज बिहानै यसरी आफ्नो प्रतिभाशाली देखाउनमा एकदम तत्पर हुनुभएको छ र भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र यसमा आजको यस व्हिलचेयर कम्पिटिसनमा पनि हाम्रा बहिनीहरू नै फर्स्ट भएकोमा उहाँ बहिनीहरूलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। र म यही शुभ बिहानीकै उसमा समयको पावरमा म सानो मन्तव्य यही 2078 साल यस नयाँ वर्षको शुभकामना सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही व्यक्त गर्दै धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद विशेष अतिथिज्यूलाई। हुनाले उद्घाटन कार्यक्रमका प्रमुख र समापन कार्यक्रमका प्रमुख ज्यूहरूलाई हाम्रो यस क्लबका अध्यक्ष श्री सञ्जय विकज्यूबाट मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म उद्घाटनबाटै सुरु गर्न गइरहेको छु। उद्घाटन प्रमुख श्री सत्यभामाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। आजको यस समापन कार्यक्रमका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिका उपप्रमुख तथा गोकर्णेश्वर नगरपालिका महिलाहरूका ढुकढुकी बन्न सफल उपमेयर श्री शान्ति नेपालज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
धन्यवाद आजको सञ्चालिकाज्यूलाई। भगवती युवा क्लबको 15औं वार्षिक कार्यक्रम अन्तर्गत यो व्हिलचेयर प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष भगवती युवा क्लबका अध्यक्ष सञ्जय वेदराजज्यू, यसै गरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 का वडा सदस्य, कार्यपालिका सदस्य, न्यायपालिका सदस्य सत्यभामा श्रेष्ठज्यू, गोकर्णेश्वर प्रहरी बिटका इन्चार्ज सर, यसै गरेर प्रहरीज्यूहरू, व्हिलचेयर अपाङ्ग सङ्घ हो नि त, स्पाइनल इन्जुरी क्लबका महासचिव केशव थापाज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू लगायत आज सहभागी हुन आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो न्यानो नमस्कार भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु। यो व्हिलचेयर प्रतियोगिता सहभागी हुनुभएर तपाईँले जुन आफ्नो प्रतिभालाई देखाउनु भएको छ त्यसको लागि म एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। एकदमै खुसी छु तपाईँहरूले गर्नुभएको मेहनतलाई मैले जति नै सराहना गरे पनि सक्दिनँ। यो व्हिलचेयर प्रतियोगिता मात्र नभएर तपाईँहरूले जति पनि कार्यक्रमहरू गर्नुभएको छ मैले हेरिरहेको छु। बास्केटबल खेल्नुहुन्छ, भलिबल खेल्नुहुन्छ, पौडी खेल्नुहुन्छ तपाईँहरूले। त्यसले गर्दाखेरि हामीले नसकेको काम पनि तपाईँले गरिरहनु भएको देख्दाखेरि एकदमै खुसी लाग्छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई नमन गर्न चाहन्छु। किनभनेदेखि सपाङ्ग भन्दा पनि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ नि अहिले राम्रो खालको कार्यक्रमहरू गरेर एकदमै राष्ट्रमा र अन्तर्राष्ट्रमा नाम चिनाउनलाई सफल हुनुभएको छ। विशेष गरेर गोकर्णेश्वर नगरपालिकामा धेरै यस्ता सङ्घ संस्थाहरू छन् जो अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्नुहुन्छ। उहाँहरूले तपाईँहरूलाई जसरी यस्तो खालको कार्यक्रमहरूमा सहभागी बनाएर प्रोत्साहन स्वरूप गर्नुहुन्छ त्यो अनुसार तपाईँले गरिरहनु भएको छ र तपाईँहरूको दृढ शक्तिलाई अझ पनि शुभकामना, सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आफ्नो इच्छा शक्ति र दृढ शक्तिको कारणले गर्दा नै तपाईँहरू आफू सक्षम भएर यसरी खेलकुदमा सहभागी हुनुभएको छ र पहिलो, दोस्रो, तेस्रो आफ्नो क्षमताले भ्याएसम्म तपाईँहरूले सफलता हासिल गर्दै गइरहनु भएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। हाम्रो नगरपालिकामा तपाईँले राम्रोसँग कार्यक्रमहरू गरेर धेरै नामहरू अगाडि बढाइरहनु भएको छ। गोकर्णेश्वर नगरपालिकाको नामलाई उच्च स्थानमा राख्न सफल हुनुभएको छ। त्यसले गर्दाखेरि हामी अत्यन्तै खुसी छौँ। धेरै कुरा नबोलौँ। तपाईँहरूको सफलताको शुभकामना। अझै तपाईँहरू राम्रोसँग खेलकुदमा आफ्नो प्रतिभाहरू देखाउनको लागि सफल हुनुहोस् र यो गोकर्णेश्वर नगरपालिका मात्र नभएर राष्ट्र र अन्तर्राष्ट्रमा पनि तपाईँहरूले शिखर चुम्नमा सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो भोलिबाट हाम्रो नयाँ वर्ष सुरुवात हुँदैछ। नयाँ वर्ष 2078 सालको शुभकामना पनि व्यक्त गर्दै तपाईँहरूको सुख समृद्धि स्वास्थ्यको कामना सहित यो कोरोनाले फेरि पनि हामीलाई कोरोना भाइरसले फेरि पनि अहिले देखा पर्दैछ, त्यसमा पनि तपाईँहरूलाई सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सचेत रहनु हुनको लागि र आफ्नो सुरक्षाको लागि मास्क सधैँभरि प्रयोग गर्नु हुनको लागि पनि म अनुरोध गर्दै आजको यो भगवती युवा क्लबले यो कार्यक्रममा मलाई प्रमुख अतिथि बनाउनु भएकोमा भगवती युवा क्लबप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हरूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन फेरि पनि प्रमुख अतिथिज्यूलाई नै म अनुरोध गर्दैछु। आज यस कार्यक्रमका समापनका प्रमुख अतिथिज्यूलाई, आजका अतिथिज्यूहरूलाई मायाको चिनो ग्रहण हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मायाको चिनो ग्रहण गरिदिनु हुन गोकर्ण प्रहरी प्रमुख गोकर्ण प्रभाग इन्चार्ज श्री ज्ञानबहादुर कटेलज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती युवा समाजका अध्यक्ष श्री विजय खत्रीज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माइकले सानो भयो। यसै गरी मेरुदण्डीय पक्षघात समूहका महासचिव श्री केशव थापाज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माकलबारी बिटका प्रमुखलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्ने यही थाती राखेर कार्यक्रममा म अब ब्याज तथा प्रमाणपत्र पुरस्कार वितरण गर्न गइरहेकी छु। मलाई लिस्ट उपलब्ध गराइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। फर्स्ट, सेकेन्ड, थर्ड, प्रथम, दोस्रो र तृतीयको नाम उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु। व्हिलचेयर दौड प्रतियोगिता महिला तर्फबाट म तेस्रोबाट भन्न गइरहेकी छु। आज यस व्हिलचेयर दौड प्रतियोगितामा तेस्रो हुन सफल हुनुभएकी रूपा कुमारी पहाडीज्यूलाई आफ्नो प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिनु हुन आजका केन्द्रबिन्दु प्रमुख श्री शान्ति नेपालज्यूलाई विनम्र अनुरोध गर्दछु। एकजनाले मात्र पुरस्कार वितरण भइरहेको छ। जोरदार ताली बजाइदिनु होला।
तेस्रो हुन
उहाँहरूको हौसला बढाई साथ दिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद साथीलाई। जोरदार ताली बजाएर उहाँहरूको हौसला बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी दौड प्रतियोगितामा महिला तर्फबाट दोस्रो हुन सफल हुनुभएका पूजा चौधरीज्यूलाई आफ्नो पुरस्कार खाता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो, तर यो मिलेन क्या अलिकति।
पूजा चौधरी।
सेकेन्ड।
यसै गरी महिला तर्फबाट प्रथम हुन सफल ईश्वरी कुमारज्यूलाई मेडल तथा प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई फोटो खिचिदिनु हुन पनि अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। हामी शक्त हुनाले आँट्न नसकेको काम उहाँ अशक्त भएर पनि गर्नुभएको छ, त्यसैले जोरदार ताली बजाई उहाँहरूलाई साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु म। अब म पुरुषतर्फ गइरहेको छु। पुरुषतर्फबाट तेस्रो हुन सफल श्री रामकाजी मिजारज्यूलाई आफ्नो मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तेस्रो हुन सफल साथीलाई अब म हुनुभएको छ विष्णु पुकार श्रेष्ठज्यूलाई आफ्नो मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ सम्पूर्णलाई।
यसै गरी पुरुषतर्फ प्रथम हुनुभएको छ श्री रेशम खत्रीज्यूलाई आफ्नो मेडल र प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रेशम खत्रीज्यू, रमेश खत्रीज्यू, माफी चाहन्छु नारायण गरिदिएकोमा धेरै धेरै धन्यवाद। जोरदार ताली बजाइदिनु होला।
सबैजना लाइनमा बस्नु है, सबैजनालाई
यसै गरी सम्पूर्ण खेलाडीहरूलाई हामीले सानो खाजा स्वरूप हाम्रो भगवती युवा क्लबले हजुरहरूको लागि यहाँ बिस्कुट उपलब्ध गराइदिएको छु। प्रमाणपत्र सँगसँगै हजुरहरूले यो बिस्कुट ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण खेलाडी खाम लिएर आउनुभएको छ, सम्पूर्णले ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु र जोरदार ताली बजाई उहाँहरूलाई साथ दिन र हौसला बढाइदिन म विनम्र अनुरोध गर्दछु। हारपछि नै जित हुन्छ, एकचोटि हार्यो भन्दैमा सधैँ हारिँदैन। यसै गरी हाम्रो आजका हाम्रो भगवती युवा क्लब सल्लाहकार तथा बीवाईसी ब्याडमिन्टन सचिव तथा शङ्करटोल एकाडेमीका हाम्रो आज यस भगवती युवा क्लबबाट ब्याडमिन्टन पनि भइरहेको हुनाले हाम्रो भगवती युवा क्लबका सदस्यहरू सबैजना यहाँ उपस्थित हुन नसकेकोमा म भगवती युवा क्लबका कोषाध्यक्षको तर्फबाट यहाँ खेलाडी प्रेमीहरू सम्पूर्णलाई साथीहरूमा म क्षमा माग्दै
अध्यक्षज्यू, गोकर्ण बिटका प्रमुख, माकलबारीका प्रमुख इन्चार्जज्यू लगायत मेरुदण्डीय पक्षाघात समूहका महासचिव केशव थापाज्यू लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्दै म यो कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम समापनपछि उहाँहरू आफ्नो आफ्नो गन्तव्यतर्फ जाँदै।